हजुरको चाहिँ को पर्नु भएको यहाँ घटनामा?
मेरो नाति।
को पर्नु भएको छ तपाईँको यहाँ दुर्घटना?
मेरो हजुरबुबा अनि हजुरआमा दुईजना जाँदै गरेको गङ्गालाल हस्पिटलमा अपरेसन थियो।
हजुरबुवा र हजुरआमा दुईजना काठमाडौँ जाँदै गरेको बसमा चाहिँ
त्यो मुटुको प्रब्लमले हजुरबुबाको प्रब्लम थियो, उपचारको लागि जानुभयो।
उपचारको लागि जाँदै के पैसा बोकेको के भन्दै हुन्थ्यो?
और पैसा लेकर हॉस्पिटल में डांड में बांध के डोला में रुपया लगा
कति थियो?
4,86,000।
ए, डेड बडी प्राप्त भएर चाहिँ उहाँले चाहिँ त्यो फोटोको लागि यसरी भनेर भन्नुभएको छ।
एउटा मात्र सानो खालको नाउ राखेका छन् प्रहरीहरूले, एउटा सानो खालको लठीले त कहाँ मिल्छ, मात्र तिर तिर खोजिरहेछन् किनारा किनारामा मात्र। अलिकति राम्रो खालको व्यवस्था कुनै मिलाउनु पर्यो, टेक्नोलोजी कुनै सामान मगाउनु पर्यो, नत्र यता नभएपछि अन्तर्राष्ट्रिय कन्ट्रीबाट कुनै राम्रो खालको व्यवस्था मिलाउनु पर्यो।
सहयोग माग्नु पर्यो।
हामीहरूलाई त सहयोग अब के लास पनि मिलिरहेको छैन, त्यो गाडीको कुरै छोड्नु, लास पनि मिलिरहेको छैन।
कि हेलिकप्टर लाउनु पर्यो, चुमुक सुमुक लगाएर केही गरेर खोज्नु पर्यो, केही सुविधै छैन यहाँ। मात्र त्यो एउटा लठी लिएर अनि बिच किनारे किनारे छेउछेउमा त्यो खोज्नु भएछ मात्र। 4वटा 5वटा टिम जान्छ, मैले भनेको छैन, खोज्नु भएछ, प्रयास आफ्नो तर्फबाट गर्नु भएछ। अब अर्कै लगाउनु पर्छ कि हेलिकप्टर सेलिकप्टर लाउनु पर्यो, चुमुक चामुक लाउनु पर्यो, तब हुन्छ, नत्र यस्तो हुँदैन। 2 दिन 3 दिन भइसक्यो आज।
दुईवटा बसमा यात्रुहरू, चालक सहचालक लगायत चाहिँ जो जो बेपत्ता हुनुभएको छ यो जुन यो घटना, यो दुर्घटनामा परेर उहाँहरूको आफन्तहरू पनि दुई दिनदेखि अथवा चाहिँ यस क्षेत्रमा चाहिँ एकदमै प्रतीक्षामा बसिरहनु भएको छ।
हामीहरू न केही सुविधा पनि छैन बस्नको लागि, न खानको लागि। हामीहरू कहाँ जाम्ला, हामीहरू यहाँ घर छैन, केही छैन। अलि सरकारलाई त केहीको सुविधा दिनुपर्छ नि। अब कति दिन, महिना दिन त थोरै लाग्छ र लास खोज्न, बस खोज्न।
दर्शकवृन्द, उहाँ जस्तै यहाँ यो जति देख्नु भएको छ यो सबै ठ्याक्कै उहाँ अहिले जुन गुनासो सुनिरहनु भएको छ उहाँहरू जस्तै प्रतीक्षामा बसिरहनु भएको सबैजना यहाँ प्रतीक्षामा बसिरहनु भएकोहरू नै हुनुहुन्छ। यहाँ सबैजना यहाँ जतिजना हुनुहुन्छ कतिखेर कसको पालो आउँछ, को कसलाई भेटिन्छ र यहाँ प्रहरीले आएर खबर गर्छ, उहाँहरू सबैजना प्रतीक्षामा बस्नु भएको छ। यस्तो छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। म उर्गेन तामाङ। यति बेला हामी चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल भन्ने ठाउँमा जुन दुईवटा बस त्रिशुली नदीमा खसेर हराइरहेको अवस्थाबाट दुई दिनदेखि खोजी भइरहँदा पनि केही पत्ता लाग्न सकेको छैन र आज हामी यही क्षेत्रमा आइपुगेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो खोला चाहिँ जुन हिजोभन्दा अलिकति सतह घटे पनि दुई दिन भइसक्यो खोजेको र दुई दिनमा पनि केही पत्ता लाग्न सकेको छैन। दुईवटा बसमा यात्रुहरू, चालक सहचालक लगायत चाहिँ जो जो बेपत्ता हुनुभएको छ यो जुन यो घटना, यो दुर्घटनामा परेर उहाँहरूको आफन्तहरू पनि दुई दिनदेखि अथवा चाहिँ यस क्षेत्रमा चाहिँ एकदमै प्रतीक्षामा बसिरहनु भएको छ। उहाँहरू अब सास भए सास, लास भए लास, उहाँ चाहिँ पत्ता लगाएर चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस् भन्ने उहाँहरूको कामना रहेको छ। उहाँहरू प्रतीक्षा गरिरहनु भएको छ, पर्खिरहनु भएको छ। एकदमै दुःखद अवस्था छ। यहाँको माहौल हेर्दाखेरि सबैको आँखामा आँसु टिलपिल देखिन्छ र यो एकदमै दुःखद अवस्था रहेको छ। नमस्कार आमा, हजुरको चाहिँ को पर्नु भएको यहाँ घटनामा?
मेरो नाति।
नाति? ए, कति वर्षको, के नाम हो?
नाम विकास हो परिवार।
विकास परियार।
हजुर।
ए, घटनामा परेर अनि तपाईँहरू यहाँ आउनु भएको?
हजुर, आज बिहान खबर पाएर अनि आएको।
ए, को को आउनु भएको छ?
छोरी त म
घरैबाट आउनु भएको छ? कहाँबाट कहाँ जाँदै गरेको थियो उहाँ चाहिँ?
काठमाडौँ।
हजुर,
काठमाडौँ।
चितवनबाट राति राति काठमाडौँ?
होइन, यहीँ नारायणघाट बस्थे।
ए
फोटो खिच्न उहाँ काठमाडौँ जाम भनेछ र साथीहरू लिएर हिँड्दाखेरि।
ए, के गर्नलाई फोटो खिच्दा?
बिहामा।
ए, बिहाको फोटो खिच्नलाई। कति वर्षको भन्नुभयो?
22 वर्ष।
22 वर्षको उमेरको?
हजुर।
ए, कहाँबाट आउनुभएको हजुर चाहिँ?
माडीबाट।
ए, चितवनको माडीबाट।
हजुर।
नमस्कार ब्रदर, को पर्नु भएको छ तपाईँको यहाँ दुर्घटना?
हजुर नमस्कार। मेरो हजुरबुबा अनि हजुरआमा दुईजना।
हजुरबुवा र हजुरआमा दुईजना, तपाईँको दुईजना।
हजुर।
अनि ठेगाना चाहिँ कहाँ हो त घर चाहिँ?
मेरो ठेगाना चाहिँ पर्सा जिल्ला हो, पर्सागढी नगरपालिका वार्ड नम्बर 7, टोल रघुनाथपुर।
पर्साको? ए, कहाँबाट आउँदै गरेको यो घटना यसो भए?
हजुर।
बस चाहिँ कताबाट आउँदै गरेको?
अब हजुरआमा हजुरबुबा चाहिँ मेरो श्रीपुर गाउँ भन्ने एउटा ठाउँ छ, त्यही चढ्नुभयो त्यो बसमा।
हजुर,
अनि गङ्गालाल हस्पिटलमा काठमाडौँ जानुहुन्छ, वीरगन्जबाट काठमाडौँ।
भनेको यहाँबाट काठमाडौँ जाँदै गरेको?
काठमाडौँ जाँदै गरेको बसमा चाहिँ
जाँदै गरेको गङ्गालाल हस्पिटलमा अपरेसन थियो, त्यो मुटुको प्रब्लमले, हजुरबुबाको प्रब्लम थियो, उपचारको लागि जानुभएको।
उपचारको लागि जाँदै यहाँ कहिले आउनुभएको यो घटनास्थलमा?
म हिजो बेलुका आएको थिएँ।
हिजो बेलुका आउनुभएको।
हजुर,
ए, तपाईँको चाहिँ शुभ नाम?
मेरो नाम खुर्सेद आलम हो।
ए उहाँको हजुरबुवाको हजुरआमाको नाम चाहिँ?
सलिम मिया दुनिया अनि जैनब खातुन, दुईजना पर्नुभयो।
उहाँहरू दुईजनै पर्नुभयो। अहिलेसम्म केही
अहिलेसम्म केही भएको छैन, नत्र यहाँ एउटा मात्र सानो खालको नाउ राखेका छन् प्रहरीहरूले, एउटा सानो खालको लठीले त कहाँ मिल्छ, मात्र तिरतिर खोजिरहेछन् किनारा किनारामा मात्र। अलिकति राम्रो खालको व्यवस्था कुनै मिलाउनु पर्यो, टेक्नोलोजी कुनै सामान मगाउनु पर्यो, नत्र यता नभएपछि अन्तर्राष्ट्रिय कन्ट्रीबाट कुनै राम्रो खालको व्यवस्था मिलाउनु पर्यो।
सहयोग माग्नु पर्यो होइन?
हामीहरूलाई त सहयोग अब के लास पनि मिलिरहेको छैन, त्यो गाडीको कुरै छोड्नु, लास पनि मिलिरहेको छैन। आज त अब मलाई त धेरै लागिरहेको छैन, किनकि यस्तो खोज्दाखेरि 10 दिन पनि खोजिराख्नु भएछ प्रहरीहरू, तर पनि मिल्दैन, मिल्दैन यस्तो खोज्दाखेरि। कुनै पनि
उहाँ चाहिँ के आएर सर फोटो? ए डेड बडी प्राप्त भएर चाहिँ उहाँले चाहिँ त्यो फोटोको लागि यसरी भनेर भन्नुभएको छ। अब यहाँ चाहिँ कसरी बसिरहनु भएको छ?
यहाँ त हामीहरूलाई केही थाहा छैन, केही सुविधा छैन। मेरो एउटा यहाँ त नारायणघाटमा बसिरहेको थियो, मेरो अङ्कल हुनुहुन्छ एकजना, हजुर, त्यहाँ फर्निचर काम गर्नुहुन्छ, त्यसै गरेर रुममा हिजो बसेको थियो।
यहाँ कहाँ बस्नु भएको छ? ए आफन्तकोमा। ए को को आउनु भएको छ?
अनि हजुरबुबा अनि म, एउटा सानो खालको ब्रदर छ।
उहाँ चाहिँ हजुर बाबा, उहाँको नाम चाहिँ?
हजुर, हमिद मिया हो।
दुईजना।
हजुर,
तपाईँको चाहिँ को परेको यहाँ घटनामा?
भाई, हाँ भाउजी, हाँ भाई, हाँ हमारा भाई।
भाइ। ए भाइ, भाइ भाइ उहाँको भाइ हो? ए हुन्छ। के पैसा बोकेको के भन्दै हुन्थ्यो?
और पैसा लेकर हॉस्पिटल में डांड में बांध के डोला में रुपया लगा
कति थियो
4,86,000 पैसा।
पैसा? पैसा नि छैन, मान्छे नि छैन।
हाँ ल ल, पैसा छैन मान्छे पैसा त यही है, यही पेड़ में है।
ए यहाँनिर सबैजना यसरी चाहिँ यो उतातिर चाहिँ यो डेड बडी एउटा फेला पऱ्यो भनेर चाहिँ उहाँहरूलाई फोटो देखाउनको लागि गइरहनु भएको छ। भनेपछि 2 दिन भयो, अलिक योभन्दा तीव्र रूपमा भइदियो हुन्थ्यो खोज तलास भन्ने लाग्छ।
अलिकति हामीहरूलाई त अब अप्ठ्यारो पनि यहाँ त भइरहेछ, लास पनि मिलिरहेको छैन र त बसको पनि खोजी भइरहेछ, प्रहरीले त प्रयास गरिराख्नु भएछ, तर यहाँ त कुनै सामानको पनि सुविधा साधन केही छैन, नत्र अरू कुनै गोटाखोर मगाउनु पर्यो, अरू कन्ट्रीबाट कुनै हेलिकप्टर मगाउनु पर्यो, यस्तो यस्तो खालको यस्तो व्यवस्था मिलाउनु पर्यो, नत्र यस्तो खोज्दाखेरि त 10 दिन हुन्छ तर पनि मिल्दैन यहाँ त बस।
हजुर,
बसको पर्दा हामीहरूको पुलिसले हेरायो है, हामीहरूले फोटो पनि खिचेर राखेको छु, त्यो साथीको मोबाइलमा छ। त्यो फोटो जब पर्दाबाट बसबाट पर्दा तानेको, त्यो बस त त्यहीँ हुन्छ नि, कि नत्र पर्दा कहाँबाट आउँथ्यो। अनि एउटा सानो फुचेको त्यो प्यान्ट पनि भेटाएको थियो, त्यो पनि छ। त बस त्यहीँ हुन्थ्यो। बसलाई खोजेर मात्र पर्दा च्यातेर त्यसबाट बसबाट निस्काएको छ कि हेलिकप्टर लाउनु पर्यो, चुमुक सुमुक लगाएर केही गरेर खोज्नु पर्यो, केही सुविधै छैन। यहाँ मात्र त्यो एउटा लठी लिएर अनि बिच किनारे किनारे छेउछेउमा त्यो खोज्नु भएछ मात्र। 4वटा 5वटा टिम जान्छ, मैले भनेको छैन, खोज्नु भएछ, प्रयास आफ्नो तर्फबाट गर्नु भएछ। अब अर्कै लगाउनु पर्छ कि हेलिकप्टर सेलिकप्टर लाउनु पर्यो, चुमुक चामुक लाउनु पर्यो, तब हुन्छ, नत्र यस्तो हुँदैन। 2 दिन 3 दिन भइसक्यो आज, हामीहरू न केही सुविधा पनि छैन बस्नको लागि न खानको लागि। हामीहरू कहाँ जाम्ला, हामीहरू कहाँ घर छैन, केही छैन। अलि सरकारलाई त केहीको सुविधा दिनुपर्छ नि। अब रातिमा हामीहरू कहाँ जान्छ? अरू अरू भन्छ जे होटल फ्री छ, होटल फ्री छ, होटलमा गएपछि केही हुँदैन, त्यहाँ भन्छ सबै झुटो कुरा हो। यो विषयमा अलि सरकारलाई मेरोबाट निवेदन छ।
यहाँबाट पनि जानु पर्यो होइन।
हजुर व्यवस्था पनि दिनु पर्यो नि। अब ढिलो भएपछि मानवलाई 2 दिन ढिलो हुन्छ, अब कति दिन महिना दिन त थोरै लाग्छ र लास खोज्न, बस खोज्न।
दर्शकवृन्द, उहाँ जस्तै यहाँ यो जति देख्नु भएको छ यो सबै ठ्याक्कै उहाँ अहिले जुन गुनासो सुनिरहनु भएको छ उहाँहरू जस्तै प्रतीक्षामा बसिरहनु भएको सबैजना यहाँ प्रतीक्षामा बसिरहनु भएकोहरू नै हुनुहुन्छ। यहाँ सबैजना यहाँ जतिजना हुनुहुन्छ कतिखेर चाहिँ कतिखेर कसको पालो आउँछ, को कसलाई भेटिन्छ र यहाँ प्रहरीले आएर खबर गर्छ, उहाँहरू सबैजना प्रतीक्षामा बस्नु भएको छ। यस्तो छ।